हाम्रो जिन्दगीमा चाहिँ हामी सक्सेसफुल मान्छेहरूले चाहिँ कसरी सक्सेसफुल हुनुहुन्छ होला होइन? मलाई धेरैजनाले मेसेज गर्नुभएको छ, म्याम हजुरको कसरी सक्सेसफुल हुनुभयो अथवा चाहिँ तपाईँको सफलताको राज के हो भन्नुभएको छ होइन? सबैजनालाई जो जो सफल हुनुहुन्छ होइन, सफलता सबैलाई प्यारो लाग्छ, तर सफल कसरी हुने भन्दाखेरि चाहिँ सफल हुनको लागि पहिला असफल हुनै पर्छ। जसरी यहाँ मैले एउटा चित्र देखाएको छु हजुरहरूलाई, फेलियर पश्चात केही डिसिप्लिनका कुराहरू, किताब हेर्नु त खुड्किला पार गर्दै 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 गएर मात्र त्यो व्यक्ति चाहिँ लाइफमा सफल हुन्छ। जसरी असफल भइसकेपछि हामीलाई त्यो कुरा गर्न, त्यो काम गर्न अझै धेरै प्रेरणा मिलोस् भनेर हामी एकदम लगनशील हुनुपर्छ, समय तालिकामा हिँड्नुपर्छ, समय तालिकामा खानुपर्छ र समय अनुसारै पढ्नुपर्छ र रिभिजन पनि गर्नुपर्छ र मात्र हामी चाहिँ हाम्रो अध्ययनमा हामी सक्सेसफुल हुन्छौँ। र लाइफमा पनि हामी चाहिँ सक्सेसफुल हुनको लागि केही नियमहरू, अनुशासनहरू चाहिँ हामी अनुशासित भएर लगनशील भएर लाग्नै पर्छ। सम्पूर्ण नमस्कार, मेरो नाम विपना गिरी, म अहिले पोखरामा छु र हजुरहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ। मेरो विगतका भिडियोहरूलाई चाहिँ मैले बनाउन लागेको धेरै पनि भएको छैन, तर जुन हिसाबको हजुरहरूको माया र हजुरहरूको चाहिँ सकारात्मक मलाई फिडब्याक आएको छ त्यसले म एकदमै धेरै खुसी छु र कृतज्ञ पनि छु। अनि सर म्यामले चाहिँ जसरी मलाई चाहिँ मैले योभन्दा अगाडिको जस्तो सौर योजनाको र त्यसपछि गएर हाम्रो चाहिँ संविधानका मौलिक हक अधिकारका बारेमा चाहिँ मैले भिडियोहरू सूत्रबद्ध रूपमा बनाएको थियो, त्यो अनुसारै हजुरहरूको त्यसमा पनि डिमान्डमा चाहिँ फिडब्याकमा चाहिँ म्याम जनगणनाको पनि बनाइदिनु न सूत्रबद्धै भनेर भन्नुभएको थियो र मैले सक्दो आफूले जानेसम्म आफूले चाहिँ पढ्दाखेरि बनाएका सूत्रहरू हजुरलाई जस्ताको त्यस्तै यहाँ चाहिँ राख्ने प्रयास गरेको छु। भिडियो कस्तो लाग्छ प्लिज कमेन्टमा लेखिदिनु पनि होला र मनपर्छ भने प्लिज लाइक गरिदिनु होला र मन परेको छ भने सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। र सक्सेसफुल हुनको लागि पहिला जीवनमा चाहिँ सक्सेसफुल हुनको लागि हजुरमा चाहिँ धैर्य धारणा चाहिँ हुनैपर्छ है। अनि मैले के भन्छु, if I can you can also भन्न सक्छु है। म पनि जीवनमा धेरै ठक्कर खाएर उठेको मान्छे हो, त्यही भएर हजुरलाई अहिले चाहिँ कतिजनाले हजुरहरू प्रेरणाको स्रोत हुनुभएको छ म्याम हाम्रो लागि भनिदिनु भएको छ। त्यो प्रेरणाको स्रोत हुनुको लागि म पनि धेरै चाहिँ सङ्घर्ष गरेर धेरै असफल भएर मात्र सफल भएको, अचानक चाहिँ पाएको सफलता चाहिँ पक्कै पनि होइन। यो अचानक पाएको सफलता चाहिँ हुनै सक्दैन, किनभने धेरै सङ्घर्ष गरेपछि मात्र सफलता चाहिँ हात पार्छ र यसरी सफलता हात पार्छ कि देखा देखै हेरे हेरै अझै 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 हुँदै जान्छ कि है। म चाहिँ आज चाहिँ हाम्रो अलिकति फरक प्रस्तुति, मेरो दुईटा भिडियोलाई एकदमै मैले मोटिभेसनल भिडियो सँगसँगै हजुरहरूको चाहिँ कन्टेन्ट बेसीसम्म पनि भिडियो बनाइरहेको छु। हजुरहरूले माग गर्नु भएर सूत्रबद्ध नै जाने मेरो चाहिँ प्रयत्न रहेको छ। आगामी दिनहरू पनि यस्तै भिडियो बनाउने छु। हजुरहरूको कमेन्ट प्लिज लेख्नु होला के कस्ता भिडियोहरू चाहिएको छ भनेर। ल मैले चाहिँ अब हजुरहरूलाई नेक्स्ट स्लाइडतर्फ चाहिँ मैले लगेँ। ओके, हाम्रो चाहिँ यहाँ हेर्नु भएको होला होइन, जस्तो मैले यो अहिले पनि सक्सेसकै लागि हुन्छ, जति अँधेरी रात हुन्छ नि त्यति नै उज्याली बिहानी पनि हुन्छ। हजुरहरूको धेरै ठक्कर खानुहुन्छ होइन, हेर्नु त अब्सट्याकल्सहरू कति बढ्दै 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 गएका छन्। फेरि हामी चाहिँ के हुन्छौँ, यहाँबाट फेरि तलबाट स्टार्ट गर्दै गएको छौँ, अलिकति माथि पुग्छौँ, फेरि तल थेचारिन्छौँ, फेरि हाम्रो सङ्घर्ष गर्दै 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 मात्र सुनौलो बिहानी सक्सेसफुलमा हामी पुग्छौँ कि। त्यही भएर यो चित्रमा त यति धेरै हर्डल्स छन् भने चाहिँ जिन्दगीमा त धेरै तिता मिठा सङ्घर्षहरू गर्नुपर्छ र त्यसले नै हामीलाई चाहिँ सक्सेसफुल बनाउँछ है। ल अब म चाहिँ हजुरहरू विषयवस्तुतर्फ लगिहालेँ। आजको हाम्रो छ पपुलेसन सेन्सस। यहाँ केही चित्रले धेरै कुरा बोल्छ होइन। यहाँ मैले चित्रमा राखेको छु हजुरलाई मेरो गणना मेरो सहभागिता। यो चाहिँ इक्जाममा आउने कुनै पनि कम्पिटेटिभ इक्जाममा तपाईँहरू टिएससी अर्थात् तपाईँहरूको चाहिँ शिक्षक सेवा आयोगको अथवा चाहिँ तपाईँहरू चाहिँ कृषिको अथवा वनको अथवा भेटनरीको अथवा तपाईँहरू चाहिँ प्रशासनको अथवा लेखाको जुनसुकै कम्पिटेटिभ इक्जामको लागि परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने यो आजको विषयवस्तु चाहिँ हजुरको लागि कोसे ढुङ्गा साबित हुनेछ। यो कुरामा कुनै दुई मतै छैन। कृपया पुरै भिडियो हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला है। अब यहाँ जनगणनाका केही महत्त्वपूर्ण तथ्यहरू सुरुमा रहेको छ। हामीले जनगणना पढ्नुभन्दा अगाडि यो चाहिँ तपाईँहरूको जीके आइक्यूमा समावेश हुने क्वेसन हो र तपाईँहरूको जीकेमा यो कुराहरू एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ र यससँग सम्बन्धित केही लास्टमा चाहिँ मलाई चाहिँ फिडब्याकमा चाहिँ म्याम प्रश्न पनि राखिदिनु होला भन्नुभएको थियो। त्यही भएर आज चाहिँ तपाईँहरूको कन्टेन्ट प्लस यसमा बारम्बार सोधिरहेका प्रश्नहरू पनि मैले भिडियोको अन्तिममा राखेको छु। त्यही भएर कृपया स्किप नगरिकन हेर्नुहोला, किनभने चाहिँ लास्टमा मैले क्वेसनहरू जुन राखेको छु त्यो क्वेसनहरू तपाईँहरूले नहेरिकन मजाले पढेकै आधारमा, यहीँ सुनेको आधारमा तपाईँले सर भन्न सक्नुभयो भनेपछि yes you can crack the exam भनेर चाहिँ तपाईँहरूले निश्चिन्त भएर चाहिँ पढ्न सक्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ यहाँ निमोनिक्सहरू मैले बनाएको छु, त्यही भएर भिडियो हेर्दा चाहिँ तपाईँले कपी कलम लिएर बस्नुभयो भने अझै तपाईँलाई लाभदायक हुनेछ है। सूचना जनहितमा जारी भने जसरी। ल।
ठिक छ। फर्स्टमा छ रहेको जनगणनाका केही महत्त्वपूर्ण तथ्यहरू। नेपालमा जनगणनाको सुरुवात कहिले भएको थियो भन्ने जस्ता प्रश्नहरू आउँछन्। यसको उत्तरमा तपाईँले लेख्नुपर्ने हुन्छ विक्रम सम्वत 1968, अर्थात् यसलाई चाहिँ इङ्ग्लिस र नेपाली दुईटैमा तपाईँले याद गर्नुहोला, किनभने परीक्षामा चाहिँ तपाईँलाई एडी र बिएस दुवै गरेर आउँछ, कन्फ्युजन नहोस् भनेर 1968 अर्थात् विक्रम सम्वत 1968 र सन् 1911। र अर्को रहेछ आधुनिक जनगणनाको सुरुवात विक्रम सम्वत 2009 र 11। यो चाहिँ 9देखि 11 किन भयो, अरूहरू त 78 हुन्छ, यसरी भएको 68 हुन्छ भनेर एउटा मिति मात्रै आउने, तर यसमा दुईटा मिति किन आयो, 9देखि 11 किन भयो भन्दाखेरि यो चाहिँ पहिला सुरु चाहिँ साइन्टिफिक वेमा चाहिँ सुरुवात गरिएको, तर यसकोमा चाहिँ गर्दा गर्दै चाहिँ केही स्रोत साधनको कमी भएका कारणले गर्दाखेरि केही जिल्लाहरूमा जस्तै पूर्वी जिल्लाहरूमा चाहिँ यसको जनगणना बाँकी रहेको भएर 2011मा चाहिँ बल्ल कम्प्लिट गरिएको भएर चाहिँ यो चाहिँ 2009 र 11, 9मा सुरु गरेर 11मा सम्पन्न भएको थियो भनेर चाहिँ सम्झिनु होला है। र अर्को रहेको छ जनगणना वृद्धि दर ऋणात्मक भएका जनगणनाका वर्षहरू। जस्तो हामीले विभिन्न वर्षहरूमा जनगणना हरेक 10 वर्षमा चाहिँ गरिन्छ। मैले यो अर्को पनि भने, हरेक 10 वर्षमा हामीले जनगणना गर्छौँ र जनगणना गर्दाखेरि त अहिले भएका 12, यो चाहिँ 12 जनगणना हो, मैले अर्को स्लाइडमा पनि राखेको छु। 12वटा जनगणना मध्ये कुन चाहिँ ऋणात्मक जनगणनाका वर्षहरू रहेका छन् भन्ने जस्ता प्रश्नहरू पनि आउँछन्। यसका चाहिँ दुईवटा रहेका छन्। विक्रम सम्वत 1977मा -0.13, माइनसले तपाईँको ऋणात्मकलाई जनाउँछ, 0.13% र 1987, विक्रम सम्वत 1987मा 0.07 ऋणात्मक माइनसले ऋणात्मकलाई जनाउँछ भनेर पनि सम्झिनु होला, मनन गर्नुहोला है। प्रश्नहरू यसरी आउँछन् र यसको उत्तरहरू यसरी आउँछन् भनेर पनि मैले मौखिक रूपमा पनि भनेको छु र भिडियोको अन्त्यमा पनि मैले चाहिँ हजुरहरूलाई चाहिँ राखिदिएको छु, किनभने म्याम स्लाइडमा चाहिँ तपाईँले क्वेसन भन्दै एन्सर भनिदिनु भयो भने हामीलाई अझै मेमोराइज गर्न सजिलो हुन्छ भनेर भन्नुभएको कारणले गर्दा मैले त्यो हजुरहरूको लागि चाहिँ यसमा चाहिँ अलिक इम्प्रोभाइज गरेर चाहिँ राखेको छु है। त्यस्तै गरेर हाम्रो रहेको छ 2078 सालको जनगणना विशेष है। सबैभन्दा मैले केही प्रमुख कुराहरू तपाईँहरूले पढ्ने क्रममा पनि हाइलाइट गरेर पढ्नुभयो भने हजुरहरूलाई पढ्न एकदमै सजिलो हुन्छ। आज कन्टेन्ट प्लस हामी कसरी पढ्ने र परीक्षामा के कस्ता प्रश्नहरू आउँछन् र उत्तर कसरी लेख्ने भन्ने विषयवस्तु पनि समेटेर यो भिडियो हामीले बनाएको छु मैले चाहिँ। र यसमा चाहिँ विक्रम सम्वत 2078 सालमा लिएको जनगणना चाहिँ 12औं जनगणना हो। कतिौँ जनगणना भनेर सोधिरहेको हुन्छ प्रश्नमा, 12औं जनगणना भनेर चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। त्यसै गरेर जनगणनाको नतिजा सार्वजनिक कहिले गरिएको थियो भन्ने जस्ता प्रश्न आउँछन्। 2079 चैत्र 10 गते। यस जनगणनाको नारा मेरो गणना मेरो सहभागिता भन्ने रहेको छ भने यसको चाहिँ कुल जनसङ्ख्या चाहिँ हजुरको कति रहेको छ भन्दा 2,91,64,578। यो चाहिँ बारम्बार सोधिरहेको प्रश्न हो, त्यही भएर यसलाई चाहिँ अलिकति फोकस गरेर चाहिँ पढ्नुपर्ने हुन्छ। I repeat, कुल जनसङ्ख्या चाहिँ 2,91,64,578 जना रहेका छन् भने पुरुषको जनसङ्ख्या चाहिँ 48.87 है। तपाईँलाई मेल र फिमेललाई याद गर्ने मैले एउटा सजिलो भनिदिन्छु। एमएएलई मेल, एमएएलई 4 रहेको छ होइन। एमएएलई गर्दाखेरि हाम्रो 4वटा अङ्क आउँछ र 4 दुना 8 र फेरि 8 रहेको छ। 7 8 भन्दा पहिले के आउँछ 7 भनेर सम्झिनु होला। 48.87 है। तपाईँले जसरी पनि सूत्र बनाउन सक्नुहुन्छ, निमोनिक्स वाइज सूत्र हुन्छ, तपाईँको अल्फाबेटिकली सूत्र हुन्छ, तपाईँको गीत बनाएर सूत्र हुन्छ, कविता बनाएर सूत्र हुन्छ, अथवा तपाईँले चाहिँ सम्झिन सक्ने परिकल्पना गरेर पनि तपाईँले चाहिँ त्यसरी याद गर्न सक्नुहुन्छ है। मैले चाहिँ पुरुषको जनसङ्ख्या भन्ने बित्तिकै एमएएलई मेल अङ्ग्रेजीमा 4 हुन्छ, 4 दुना 8, 8 फेरि 8 र 8 भन्दा अगाडि 7 आउँछ भनेर सम्झेको थिएँ। त्यस्तै गरेर फिमेल है, फिमेल भनेको एफ, एफ फर 5 भनेर सम्झिनु होला, 51.13 है। तपाईँहरूले जनसङ्ख्याको कुराहरू गर्दा कुनै पनि कुरा प्रतिशतमा पढ्नुहुन्छ र त्यो दुईटा कुरा विभाजन गरेको छ भने तपाईँलाई सजिलो याद गर्न सजिलो हुन्छ। मेलको याद गर्ने बित्तिकै त्यसबाट हामीले 100बाट घटाउने भने फिमेलको हामीलाई उत्तर आइहाल्छ है। त्यही भएर पुरुषको 48.87 सम्झ्यो भने पनि तपाईँले महिलाको उत्तिखेर सम्झिन सजिलो हुन्छ, अथवा तपाईँलाई याद हुन्छ भने दुइटै सम्झिन सक्नुहुनेछ है। 51.13% र अन्य लिङ्गीको जनसङ्ख्या 29 28 जना हुनुहुन्छ भनेर सम्झिनु होला है। 29 28 29 वर्षको चाहिँ 29 र 28 वर्षको जनसङ्ख्याहरू अन्य लिङ्गीको हुनुहुन्छ भनेर सम्झिनु होला है। 28 29 अथवा 29 28, 29 28 वर्षका व्यक्तिहरूको चाहिँ लिङ्गी जनसङ्ख्या हुन्छ भनेर सम्झिनुमा पनि सजिलो हुन्छ है। 29 28 है। पढ्दा पढ्दा I guarantee है, तपाईँलाई मैले भन्छु, निश्चिन्त भन्छु, सबैलाई डाटा पढ्न गाह्रो हुन्छ, तर तपाईँले अलिकति रमाइलो वेमा यसरी निमोनिक्स बनाएर पढ्नु भने हजुरलाई सहज हुन्छ है।
ल, अब हाम्रो रहेको छ हिमालमा जनसङ्ख्या कति रहेको छ भनेर पनि प्रश्न आउँछ। 6.8%, पहाडमा चाहिँ 40.31% र तराईमा 53.61% है। मैले फेरि भने, हिमालमा जनसङ्ख्या 6.8%, पहाडमा जनसङ्ख्या 40.31%, तराईमा जनसङ्ख्या 53.61%। त्यस्तै गरेर नगरपालिकाको जनसङ्ख्या 66.17% रहेको छ भने गाउँपालिकाको जनसङ्ख्या 33.83% रहेको छ। त्यस्तै गरेर 15 देखि 59 वर्षको उमेरको जनसङ्ख्या 61.69% रहेको छ भने लैङ्गिक अनुपात 95.59 रहेको छ है, 95.59% रहेको छ। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। यो लैङ्गिक अनुपात बारम्बार सेक्स रेसियो भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ है। यसलाई इङ्ग्लिसमा आउँदाखेरि 95.59 कति सजिलो छ हेर्नुहोस् त, अगाडि 95 पछाडि 59, ठ्याक्कै अगाडिकोलाई उल्टाइदिने है। कतिपय कुराहरूमा हामीलाई निमोनिक्स पनि आवश्यक पर्दैन, कतिपय कुरामा कन्फ्युजनको लागि निमोनिक्स भयो भने अलिकति क्लियर पनि हुन्छ भएर चाहिँ तपाईँहरूलाई मैले जुनमा आवश्यक हुन्छ त्यसमा मैले हजुरहरूलाई चाहिँ निमोनिक्स पनि प्रोभाइड गर्छु है। अनि परिवारको सङ्ख्या रहेको छ, यो पनि तपाईँहरूको शाखा अधिकृतमा आएको क्वेसन हो। यो चाहिँ तपाईँले अलिकति अवलम्बन अलिकति ध्यान दिएर चाहिँ पढ्नु होला। 66,66,937 है। यसमा 6 6 6 परिवार कतिको छ, सङ्ख्या छ भनेर सम्झिनु होला। 6 6 6 66,66,937 है। यसमा सबै 3को गुणाङ्कहरू छ, मात्र 7 मात्रै फरक छ भनेर सम्झिनु होला है। 66,66,937 है। मैले हजुरलाई यति भन्छु कि हजुरले ध्यान दिएर सुन्नुभयो भने अहिले भर्खरको भर्खरै तपाईँलाई याद हुन्छ, किनभने आफूहरूलाई चाहिँ पढ्दा पढाउँदाखेरि चाहिँ यो अनुभव भएको कारणले गर्दाखेरि धेरै सहज हुन्छ, कसैले भनेर तपाईँलाई निमोनिक्स वाइज पढाउँदाखेरि याद पनि हुन्छ है। परिवारको औसत आकार कति रहेको छ, कतिजनाको रहेको छ भन्दा 4.37 जना भनेर चाहिँ सम्झिनु होला। त्यसपछि रहेको छ नेपालीको औसत आयु है, 71.3 वर्ष रहेको छ, 71.3 वर्ष। मैले दुईचोटि रिपिट गरेको छु तपाईँलाई पढ्न याद होस् भनेर है। नेपालीको औसत आयु 71.3 वर्ष रहेको छ। पुरुषको औसत आयु 68.2 वर्ष रहेको छ भने महिलाको औसत आयु चाहिँ 73.8 वर्ष रहेको छ। हेर्नुहोस् त, पुरुषभन्दा महिलाको चाहिँ बढी वर्ष औसत आयु रहेको छ भनेर पनि तपाईँले मनन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सबैभन्दा बढी औसत आयु भएको कर्णाली प्रदेश हो भने सबैभन्दा कम औसत आयु भएको चाहिँ लुम्बिनी प्रदेश रहेको छ। यसको चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्रतिशत भएको रहेछ, मैले यसलाई चाहिँ करेक्सन गरेँ, यो पनि वर्षमा हुन्छ। र तपाईँलाई मैले अर्को कुरा के भन्छु भने चाहिँ हेर्नुहोस् है, आयुबाट पढ्दाखेरि हामीले के के कुरा ध्यान गर्नुपर्छ अथवा साक्षरताको कुरा पढ्दाखेरि के कुरा ध्यान गर्नुपर्छ भनेर पनि मैले आयुसँग रिलेटेड भएको एउटा स्लाइडमा छुट्टै पनि राखेँ है। औसत आयु तपाईँहरूको पुरुषको कति रहेको छ, महिला कति रहेछ र प्रदेशमा सबैभन्दा बढी कसको रहेको छ, सबैभन्दा कम कसको रहेको छ भन्ने कुरा पनि यहाँ समेटिएको छ है। त्यस्तै गरेर वार्षिक जनसङ्ख्या वृद्धि दर, यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न हो, एकदमै इम्पोर्टेन्ट छ। 0.92% भनेर सम्झिनु होला। धेरैजना चाहिँ 0.93 र 0.92 चाहिँ कन्फ्युज हुनुहुन्छ, कृपया कन्फ्युज नहुनु होला, because तपाईँको प्रारम्भिक नतिजा र एउटा अन्तिम नतिजा भन्ने छ, त्यसमा चाहिँ तपाईँहरूले अलिकति फोकस चाहिँ हुनुपर्छ है। प्रारम्भिक नतिजामा फरक छ र तपाईँहरूको अन्तिम नतिजामा 0.92% छ। अब अन्तिम नतिजा आइसकेपछि हजुरहरूले ध्यान दिएर पढ्नुपर्ने भनेको अन्तिम नतिजा नै हो है। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेको लुम्बिनी प्रदेश 1.24% र सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेको गण्डकी प्रदेश 0.25% है। त्यस्तै गरेर जनघनत्व है, जनघनत्व पनि एकदमै इम्पोर्टेन्ट छ। 198 जना प्रति वर्ग किलोमिटर रहँदै आउनु भएको छ भने हिमालमा चाहिँ 34 जना, पहाडमा 192 जना र तराईमा 460 जना प्रति वर्ग किलोमिटर चाहिँ बसोबास गर्दै आउनु भएको छ जनगणना 2078 अनुसार। त्यस्तै गरेर साक्षरता दर है, मैले यहाँ फरक फरक कुरालाई हाइलाइट गरेको छु तपाईँलाई पढ्न सजिलो होस् भनेर है। त्योसँग सम्बन्धित भएका कुराहरू फरक हाइलाइटेडमा छ, तपाईँलाई याद गर्न पढ्न स्क्रिनसट गरेर पढ्दाखेरि याद गर्दाखेरि सजिलो होस् भनेर है। साक्षरता दर 76.2% रहेको छ भने सबैभन्दा धेरै साक्षरता भएको प्रदेश बागमती प्रदेश 82.1%, सबैभन्दा कम साक्षरता दर रहेको प्रदेश मधेस प्रदेश 63.5%, साथसाथै सबैभन्दा धेरै साक्षरता भएको जिल्ला काठमाडौँ हो भने सबैभन्दा कम साक्षरता दर रहेको जिल्ला रौतहट हो है, रौतहट हो है, सम्झिनु होला। नेपालमा बोलिने मातृभाषा कुल 124वटा रहेका छन्। सबैभन्दा धेरै बोलिने भाषा भनेको चाहिँ अब क्रमशः यसरी रहेका छन्। नेपाली, तपाईँहरूको नेपाली, मैथिली, भोजपुरी र थारू, तामाङ है। नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ। यसको सूत्रको छ नमै भोथाता है, नमै भो थाता भन्नाले नेबाट चाहिँ नेमै, भो था ता भन्नाले नेबाट नेपाली, मैबाट मैथिली, भोबाट तपाईँको भोजपुरी छ, थाबाट थारू र ताबाट तामाङ है। तपाईँले 1 2 3 4 5 सबैभन्दा बढी बोलिने भनेको चाहिँ 5वटा भाषाको चाहिँ तपाईँले केही नभने 5वटा भाषा, अगाडिका 5वटा भाषा चाहिँ सम्झिनु पर्ने हुन्छ है। त्यसै गरेर नेपालमा मानिने धर्म कतिवटा रहेका छन् भन्दा 10वटा रहेका छन्। कम्प्लिट 10 भनेर सम्झिनु होला। हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बोन, जैन, सिख र बहाई भनेर सम्झिनु होला। अब मैले यसको लागि सूत्र बनाएको छु। ही बो ई कि क्रिस्चियन प्रभु जय शिव है। ही बो ई कि क्रिस्चियन प्रभु जय शिव। हीबाट तपाईँहरूको हिन्दू हैन, तपाईँहरूको बौबाट चाहिँ बौद्ध, ईबाट इस्लाम, कीबाट किराँत, क्रिस्चियनको क्रिस्चियन भइहाल्यो, प्रबाट प्रकृति, बोबाट बोन र जबाट जैन र तपाईँहरूको चाहिँ योबाट चाहिँ तपाईँहरूको जयबाट मैले चाहिँ जैन बनाएको छु भनेपछि सीबाट सिख भएको छ, बबाट चाहिँ बहाई भनेर सम्झिनु होला है। त्यस्तै गरेर जनजातिको सङ्ख्या चाहिँ कति रहेको छ? 142 जात जाति रहेको छ। त्यसपछि गएर हजुरको चाहिँ छेत्री, ब्राह्मण, पहाड, मगर, थारू, तामाङ, विश्वकर्मा हुँदै नेवार, यादव र राई कतिजना चाहिँ कतिको सङ्ख्या चाहिँ बढी रहेको छ भन्ने कुरा चाहिँ यहाँ राखिएको छ। छे ब्राह्म था ता बी मुने यारा भनेर सम्झिनु होला। छे ब्राह्म था ता बी मुने यारा भनेर सम्झिनु होला। सबैभन्दा कम जनसङ्ख्या भएको जाति भनेको नुराङ, बनकरिया, कुसुन्डा, सुरेल र लोहमी। सूत्र नबकु सुरेल हामीलाई भनेको केही नबकाउन सुरेल हामीलाई भनेको है। नबकु नबाट तपाईँको नुराङ आउँछ, बबाट बनकरिया, कुबाट तपाईँको चाहिँ कुसुन्डा आएको छ भने सुबाट सुरेल र तपाईँको हाबाट चाहिँ मैले लोहमीको ह लिएको छु, लोहमी भनेर सम्झिनु होला। त्यसपछि हामीलाईबाट लोहमी भनेर सम्झिनु होला। हमीबाट मैले हामी बनाएको छु, त्यही अनुसारले तपाईँले सम्झिन सक्नुहुन्छ। नबकु सुरेल हामीलाई भनेर सम्झिनु होला है। सकभर अहिलेसम्म याद भइसकेको होला सर म्यामलाई। के कस्तो छ प्लिज प्रतिक्रिया पनि दिनु होला। त्यस्तै गरेर सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका भनेको तपाईँहरूको काठमाडौँ महानगरपालिका काठमाडौँ क्रमशः यसरी रहेका छन्। एकमा रहेको छ काठमाडौँ महानगरपालिका काठमाडौँ, पोखरा महानगरपालिका कास्की, भरत महानगरपालिका चितवन, ललितपुर महानगरपालिका ललितपुर र वीरगञ्ज महानगरपालिका पर्सा। र यसको सूत्र रहेको छ बढी खनखन नगर कापो भोलि बिरजङ भनेको छु है मैले। बढी भन्ने बित्तिकै जनसङ्ख्या बढी र खनखनबाट मैले नगरपालिकालाई तपाईँलाई चाहिँ खनखनबाट नबाट नगरपालिका भनेर सम्झाउनको लागि सूत्रको लागि खनखन बनाएको नगरपालिका भनेर सम्झिनु होला। खनखन भन्ने बित्तिकै बढी खनखन नगर नगरपालिका र काबाट तपाईँको काठमाडौँ, पोबाट पोखरा र तपाईँहरूको चाहिँ भोबाट चाहिँ भबाट चाहिँ भरतपुर रहेको छ भने लीबाट ललितपुर र वीरगञ्जलाई मैले बिरजङ बनाएको छु। बढी खनखन नगर कापो भोलि बिरजङ भनेर सम्झिनु होला है। त्यसपछि नगरपालिका भनेर सम्झिहाल्नुहुन्छ कि खनखन भनेर नगरपालिका भन्नुभएको थियो भनेर है। ल ठिकै छ। त्यसपछि सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका चाहिँ ठुली भेरी नगरपालिका डोल्पा, त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा, मादी नगरपालिका सङ्खुवासभा, त्यस्तै गरेर लालीगुराँस नगरपालिका तेह्रथुम, धर्मदेवी नगरपालिका सङ्खुवासभा। यसको अलिकति रोचक सूत्र छ। ठुली त्रिपुरा सुन्दरी भई, ठुली त्रिपुरा सुन्दरी भई माला लगाएर धर्मदेवी बनेर शङ्ख फुकेर सभा सजाउने कामना छ है। ठुली त्रिपुरा सुन्दरी भनेको अगाडि फर्स्टमा आइहाल्यो। त्यसपछि गएर मालाबाट तपाईँहरूको मादी र लालीगुराँस भनेर सम्झिनु होला। लगाएर धर्मदेवी भनेको धर्मदेवी नगरपालिका। अब यो कहाँ रहेको छ? सङ्खुवा सभामा रहेको छ। तपाईँहरूको चाहिँ सङ्खुवा सभा भनेर शङ्ख फुकेर सभा भनेको छु, त्यही भएर सङ्खुवा सभा भनेर सम्झिनु होला। सजाउने कामना छ, कामनाबाट तपाईँहरूको न सजाउने भन्ने बित्तिकै तपाईँहरूको सजाउने कामना छ भन्ने बित्तिकै तपाईँहरूको काबाट कम भनेर सम्झिनु होला, काम भनेबाट कम भनेर सम्झिनु होला, नाबाट तपाईँहरूको चाहिँ नगरपालिका सम्झिनु होला है। कामना भन्ने बित्तिकै चाहिँ कम नगरपालिका है, कम जनसङ्ख्या भएका नगरपालिका भनेर सम्झिनु होला है। रोचक पनि छ, रमाइलो पनि लाग्छ तपाईँहरूलाई, सूत्रबद्ध याद पनि हुन्छ। यो मेरो तपाईँहरूलाई निमोनिक्स भयो भने तपाईँले एमसिक्यूमा टिक लगाउँदाखेरि मजाले सहजै तपाईँहरूलाई याद हुन्छ। त्यो चाहिँ निश्चिन्त निर्धक्क हुनु होला है। म सक्छु भने तपाईँहरू पनि सक्नुहुन्छ। मैले फेरि बारम्बार भने कति पनि नआत्तिनु होला, हरेस नखानु होला, जीवनमा जे पनि खानु होला, चटपट खानु होला, पानीपुरी खानु होला होइन, त्यसपछि बिस्कुट खानु होला, चौचो खानु होला, पिज्जा खानु होला होइन, तर हरेस चाहिँ नखानु होला है। मैले त्यो चाहिँ भने। ओके, सबैभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्लाहरू काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी, यो चाहिँ क्रमशः रहेका छन्। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी, यो चाहिँ तपाईँहरूको हजुरहरूलाई थाहा भएकै कामहरू भने यहाँ कामहरू लेखेको छु। कामहरू झासु भनेर पनि सम्झिनु होला, कामहरू झासु भनेर सम्झिनु होला। त्यस्तै गरेर अर्को छ सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू ममु डोरहु भनेर सम्झिनु होला। ममुबाट तपाईँको मबाट मनाङ, मुबाट मुस्ताङ, डोबाट डोल्पा र तपाईँहरूको चाहिँ रबाट रसुवा र हुबाट हुम्ला रहेको छ। कति पनि नआए पनि 5वटा चाहिँ बढी र कम चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है।
त्यस्तै गरेर सबैभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिका भनेको तपाईँहरूको ख्याल गर्नुहोस्, सर्लक्कै तपाईँहरूको लुम्बिनी प्रदेश चाहिँ यसमा समेटिएको छ है। बाँके र रूपन्देहीले यसमा चाहिँ बाजी मारेको छ। बैजनाथ गाउँपालिका बाँके, राप्ती सोनारी गाउँपालिका बाँके, खजुरा गाउँपालिका बाँके, मायादेवी गाउँपालिका रूपन्देही, गैडहवा गाउँपालिका रूपन्देही। यसको अलिकति रोचक छ है। सूत्र रहेको छ, बैराखको मायाले गैडाहरू धेरै गाउँ पलायन भए, बैराखको मायाले गैडाहरू धेरै गाउँ पलायन भए। बैबाट तपाईँहरूको आउँछ बैजनाथ, राबाट राप्ती, खबाट खजुरामा को मायाले, मायाबाट मायादेवी र तपाईँहरूको गैडा हवाबाट गैडाबाट गैडा हवा भनेर सम्झिनु होला। धेरै भन्ने बित्तिकै बढी अनि जनसङ्ख्या भएको सम्झिनु होला। गाउँबाट गाउँपालिका, पलायनबाट गाउँपालिका, पलायन भनेर सम्झिँदाखेरि तपाईँहरूको गाउँ र पलायनबाट गाउँपालिका भन्ने सूत्र सम्झिनु होला है। सूत्र कस्तो लागिरहेको छ त्यसको पनि फिडब्याक दिनु होला सर म्याडम। र सँगसँगै अब हामी जान्छौँ नेक्स्टमा है। सबैभन्दा कम जनसङ्ख्या भएका गाउँपालिका नार्पाभूमि। यो भर्खरै तपाईँहरूले कृषिको तयारी गर्दै हुनुहुन्छ भने आज मैले चाहिँ स्याटरडे बनाउँदैछु, आज 2081 तपाईँहरूको चाहिँ यो हाम्रो माघको इक्जामको केन्द्रीकृत फागुनको इक्जाम, फागुनको चाहिँ आजको इक्जाममा सोधिएको प्रश्न चाहिँ यो नार्पा भूमि गाउँपालिका मनाङ भन्ने चाहिँ प्रश्न आएको थियो। त्यो चाहिँ अझै सजिलो पनि हुन्छ रिलेट गर्न है। सबैभन्दा कम जनसङ्ख्या भएका गाउँपालिका नार्पा भूमि गाउँपालिका मनाङ, चामे गाउँपालिका मनाङ, लोघेकर दामोदर कुण्ड गाउँपालिका मुस्ताङ, अनि त्यसपछि लोमान्थाङ गाउँपालिका मुस्ताङ, मनाङ डिस्पाङ गाउँपालिका मनाङ है। यसको सूत्र रहेको छ गाउँपालिकामा गएर कम नाच लो घेकर लोमथाङ डिस्को मनाङमा। सम्झिनु होला, लो घेकर भन्ने मान्छे रहेको रहेछ, ऊ चाहिँ गाउँपालिकामा गएर कम नाच है, लो कम नाच लो भनेको है, हामीले ललाई लो भन्छौँ नि, त्यस्तै गरेर टाइपिङ गर्दाखेरि कि अब तपाईँले सम्झिँदाखेरि गाउँपालिकामा गएर कम नाच लो घेकर लोमान्थाङ डिस्को मनाङमा भनेर सम्झिनु होला। गाउँपालिका भनेको गाउँपालिका भइहाल्यो, गएर कम भन्ने बित्तिकै कम जनसङ्ख्या भएको सम्झिनु होला। लो घेकरबाट तपाईँहरूको नाबाट चाहिँ तपाईँहरूको नार्पा, चबाट चाहिँ चामे, तपाईँको लोबाट चाहिँ लोघेकर, लोघेकरबाट लोघेकर आइहाल्यो है, लोघेकर लेखेको छु लोघेकर, र तपाईँहरूको चाहिँ लोमान्थाङबाट लोमान्थाङ र मनाङ लोमान्थाङ मनाङ, र तपाईँको के छ मनाङ डिस्पाङ भन्ने गाउँपालिका छ, डिस्को भनेर सम्झिनु होला, कहाँ रहेको रहेछ मनाङमा भनेर चाहिँ सम्झिनु होला है। त्यस्तै गरेर जनसङ्ख्या वृद्धि दर सबैभन्दा ऋणात्मक, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट छ, तपाईँलाई यो चाहिँ याद पनि गर्नु होला। यहाँ चाहिँ मैले यता सूत्र पनि राखेको छु, तपाईँलाई पढ्न पनि एकदमै सजिलो हुन्छ। जनसङ्ख्या वृद्धि दर बढी भएको अथवा सबैभन्दा बढी ऋणात्मक भनेको चाहिँ नेगेटिभ, कम भएको है, ऋणात्मक हुने जिल्ला कुन कुन रहेका छन् भन्दा क्रमशः रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम है, राखोम, भोटे भनेर सम्झिनु होला। रामेछापको चाहिँ तपाईँले -1.64 भनेर देख्नुहुन्छ होला। यो तपाईँले चाहिँ सक्नुहुन्छ भने यसका चाहिँ पर्सेन्टेजहरू कति रहेका छन् त्यो पनि याद गर्नु होला, डाटा सहित सजिलो हुन्छ। नभए तपाईँले जिल्ला मात्र याद गरे पनि तपाईँको परीक्षाको लागि यसले चाहिँ उपयोगी हुन्छ है। तर तपाईँलाई अझै एडभान्टेज भनेको तपाईँले डाटा सहित पढ्नु होला है। जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी घनात्मक भनेको धेरै भएका जिल्ला कुन हुन् भन्दा भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा, भरुची बाझा भनेर सम्झिनु होला यसको सूत्र, भरुची बाझा। अब यहाँ चाहिँ जनसङ्ख्या ऋणात्मक भएका जिल्लाहरू कतिवटा रहेका छन् भन्ने चाहिँ छ है। यहाँ जनसङ्ख्या ऋणात्मक भएका जिल्लाहरू टोटलमा 77वटा जिल्लामा कतिवटा चाहिँ ऋणात्मक रहेका छन् भन्दा 34 सम्झिनु होला। ठ्याक्कै यसलाई उल्टाइदिनुहोस्, यो चाहिँ घनात्मक हुन्छ, 43 हुन्छ। टोटल 77वटा जिल्लामा ऋणात्मक जिल्ला भनेको तपाईँहरूको 34 भनेर सम्झिनु होला र घनात्मक भनेको 43 भनेर सम्झिनु होला है सर म्याडम। कति पनि नआत्तिनु होला। आज हामीले जे जस्ता विषयवस्तुहरू लिएर पढ्यौँ है, त्यो विषयवस्तुमा यस्ता खालका प्रश्नहरू आउँछन्, जस्तै जनगणना 2000, मैले अहिले हजुरहरूलाई प्रश्न सोध्छु, अहिले भर्खरै हामीले स्लाइडमा 14-15वटा स्लाइडमा के कस्ता विषयवस्तु पढेका थियौँ त्यो सबैलाई समेटेर मैले यहाँ प्रश्न बनाएको छु र यो प्रश्न लोकसेवामा बारम्बार सोधिएको प्रश्न हो र मैले यसलाई समेटेर चाहिँ हजुरहरूलाई आज यो स्लाइडमा राखेको छु, किनभने हजुरहरूको माग त्यही अनुसारको आएको भएर मैले आज यो भिडियो पनि बनाएको र त्यो अनुसारले अलिकति इम्प्रोभाइज गरेर पनि बनाएको छु। क्वेसनहरू यसरी आएका हुन्छन्। अब मैले केही प्रश्नहरू सोध्छु, हजुरले चाहिँ मनमा नै अथवा टाइपिङ गरेर पनि एन्सर दिन सक्नुहुन्छ, फिडब्याक कमेन्टको रूपमा पनि एन्सर दिन सक्नुहुन्छ है। जनगणना 2078 नेपालको कतिौँ जनगणना हो? जनगणना 2078 नेपालको कतिौँ जनगणना हो? जनगणना 2078 को नारा के रहेको थियो? जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? नेपालको जनगणना 2078 अनुसार नेपालमा कति प्रतिशत पुरुषको जनसङ्ख्या रहेको छ? नेपालको जनगणना 2078 अनुसार नेपालमा कति प्रतिशत महिलाको जनसङ्ख्या रहेको छ? नेपालको जनगणना 2078 अनुसार अन्तिम नतिजा कहिले प्रकाशन भएको हो? सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो? यो अहिले भर्खरै मैले प्रश्न गर्दा पनि मलाई आफै उत्तर चाहिँ दिमागमा आइरहेको छ। म होप गर्छु तपाईँहरूलाई पनि त्यो आएको होला।
र सँगसँगै अन्य प्रश्नहरू पनि यस प्रकार रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो? नेपालको जनगणना 2078 अनुसार सबैभन्दा बढी बोलिने भाषा कुन हो? नेपालको जनगणना 2078 अनुसार सबैभन्दा कम बोलिने भाषा कुन हो? नेपालको जनगणना अनुसार 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या रहेको जाति कुन हो? नेपालको जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या रहेको जाति कुन हो? नेपालको जनगणना 2078 अनुसार सबैभन्दा ऋणात्मक जनसङ्ख्या रहेको जिल्ला कुन हो भने नेपालको जनगणना 2078 अनुसार सबैभन्दा धनात्मक जनसङ्ख्या रहेको कुन हो, जिल्ला कुन हो भनेर चाहिँ सम्झिनु होला है। मैले यहाँ चाहिँ क्वेसन अलिकति इन्कम्प्लिट भएको रहेछ, मैले रहेको जिल्ला भनेर यहाँ राखिदिन्छु, हजुरहरूलाई चाहिँ सजिलो हुन्छ कि स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। र आगामी दिनहरूमा हजुरलाई के कस्ता भिडियोहरू चाहिएका छन्, के कस्ता विषय समेटेर चाहिँ यो बनाइदिनु भयो भने सजिलो हुन्छ भन्ने जस्तो लाग्छ भने कृपया प्लिज कमेन्ट सेक्सनमा चाहिँ मेरो सधैँ चाहिँ तपाईँहरूको कमेन्टको लागि चाहिँ एकदमै सुसज्जित बनाइदिनु होला हजुरहरूले कमेन्ट राखेर मेरो कमेन्ट बक्सलाई। अनि अझै के कस्ता भिडियोहरू चाहिन्छ मलाई फिडब्याकको रूपमा पनि दिनु होला, भिडियो कस्तो लागिरहेको छ त्यो पनि फिडब्याक दिनु होला। यसरी नै माया गर्नुभएको छ, यस्तै हजुरहरूको माया साथ र सपोर्टको चाहिँ अपेक्षा राखिरहेको छु। दुई हात जोडेर हजुरहरूलाई कृतज्ञ पनि व्यक्त गर्दछु। र सँगसँगै जो चाहिँ अहिले मैले हजुरहरूलाई आफ्नो सपनाको चाहिँ हजुरहरू फ्यामिली भइसक्नु भएको छ, हाम्रो सरले, मेरो सरले चाहिँ मानवीय एजुकेसन इन्स्टिट्युट पनि खोल्नु भएको छ। अहिले हाम्रो संस्थाले चाहिँ सफलताको सिँढी टेकिरहेको छ। हामीले सोचेको भन्दा बढी हामीले चाहिँ माया पाएका छौँ र त्योभन्दा बढी डेडिकेटेड हुने पनि हामीले प्रयत्न गरिरहेका छौँ। जो कोही एग्रिकल्चर जेटी अफिसरको तयारी गर्दै हुनुहुन्छ अथवा जो कोहीले अहिले भिडियो हेरिदिनु राख्नु भएको छ, उहाँहरूको कोही चिने जानेको हुनुहुन्छ भने पनि प्लिज हाम्रो इन्स्टिट्युटको बारेमा उहाँलाई चाहिँ सर्कुलेट गरिदिनु होला, किनभने चाहिँ हाम्रो इन्स्टिट्युटले चाहिँ स्टुडेन्टको अपेक्षालाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले साकार गर्न चाहिँ सफल भएका छौँ र हाम्रो सफलतामा नाम पनि जोडिसकेको छ, नाम पनि निकाल्न सफल भइसक्नु भएको छ, पोस्टिङ पनि भइसक्नु भएको छ। 3 महिनाको जर्नीमा चाहिँ लगभग अब केही समयमा रिजल्ट पनि आउँदैछ र रिजल्ट आएकोमा पनि सफलता हासिल गर्नुभएको छ हाम्रो सर म्याडमले। त्यही भएर हजुरहरूलाई पनि यस्तै सफलताको सिँढीमा हात समाएर चाहिँ हिँड्न सकौँ, तपाईँहरूलाई प्रेरणा दिन सकौँ भन्ने हिसाबले चाहिँ मैले हजुरहरूलाई यहाँ चाहिँ आग्रह गरेँ र अनुरोध पनि गरेँ। कृपया प्लिज कोही हुनुहुन्छ भने चाहिँ यो सर्कुलेट पनि गरिदिनु होला। र हजुरहरूलाई चाहिँ केही जानकारी चाहिएको छ भने तल दिएको नम्बर 9763251680मा चाहिँ तपाईँले प्लिज चाहिँ वाट्सएप अथवा कल गर्न सक्नुहुनेछ। र आगामी दिनमा के कस्ता भिडियोहरू चाहिन्छन् भनेर प्लिज कमेन्ट सेक्सनमा लेखिदिनु होला र मन परेको छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर र सब्सक्राइब गर्नु होला। र विभिन्न भिडियोजहरू मैले चाहिँ प्लेलिस्टमा राखेको छु, मजाले त्यहाँ गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यति भन्दै मैले आजको भिडियो अन्त गरेँ। सबैजनालाई धेरै धेरै धन्यवाद अनि बेस्ट विसेस, अग्रिम शुभकामना र सबैजनालाई चाहिँ निजामती कर्मचारी भएको हेर्न सुन्न पाऊँ। र यो भिडियोले तपाईँलाई के कस्ता खालले मोटिभेट गरेको छ त्यो पनि लेखिदिनु होला। फेसबुक तपाईँहरूको चाहिँ मलाई फेसबुकमा पनि मेसेज आउँछ कि, त्यही भएर फेसबुक पनि भनेको छु, युट्युबमा लेखिदिनु होला। फेसबुकमा मैले मेसेज हेर्न भ्याउँदिनँ, त्यही भएर के कस्ता भिडियोहरू चाहिन्छन् प्लिज कमेन्टमा लेखिदिनु होला, म ती अनुसारको चाहिँ भिडियो बनाउँछु। र सरी पनि माग्छु किनभने अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि म समय दिन पाएको थिइनँ र धेरै मेसेजहरू आएको कारणले गर्दा मैले आज जसरी पनि बनाउनु पर्छ भनेर बनाएको। Thank you so much है, हजुरले यति धेरै माया गरिदिनु भएको छ। म आशावादी छु मेरो कुराले हजुरलाई थोरै भए पनि पोजिटिभ आओस्, भ्यू आओस् भनेर। र मेहनत गर्न, सङ्घर्ष गर्न चाहिँ नछोड्नु होला। अनि तपाईँहरूको सङ्घर्ष गरेपछि सङ्घर्षले सफलता ल्याउँछ ल्याउँछ भन्दै आजको भिडियोबाट मैले बिदा चाहेँ। धन्यवाद। Thank you so much. Best wishes and congratulations everyone. Thank you so much.